आखिरमा दर्शकवृन्द ती सागरको जीवनमा फेरि सलिना आएर वज्रपात परेको छ। सागरलाई यतिसम्म दुःख दिएकी छन् ती सलिनाले, हुँदा हुँदा हात काटेर I love you सागर लेख्दै रातको समयमा सागरको हात समाउन आएकी छन्। उनले मैले तिमीलाई धेरै माया गर्छु, मैले किनभने तिमीले मलाई माया गर्दैनौ र म त तिमी बिना मरिहाल्छु, म त मरे पनि तिम्रै काखमा मर्ने हो भन्दै आइरहेकी थिइन् दर्शकवृन्द ती सलिना। सलिनाको पागलपन देखेर दर्शकवृन्द सागर भने निकै डराएका थिए। तिमी किन यस्तो गर्दैछौ भन्दै सम्झाउन खोज्दा उनी कहिले पनि सम्झिनन् दर्शकवृन्द। ती सागरले सम्झाउन खोज्दै गर्दाखेरि निकै ती सलिना भने रोइरहेकी थिइन्। अब म तिमीसँग बाँचे पनि तिमीसँगै, मरे पनि तिमीसँगै हो, मलाई माया गर्दैनौ र भन्दा उनले मेरो परिवार छ, छोरी छ, मेरो श्रीमती छ, म तिमीसँग भेट हुन भनेर आउने थिएँ, आउँदै थिएँ, तिमीले मलाई यस्तो गरायौ, मैले के गर्ने, मैले त कान्छीलाई लिएर आउँछु भनेको थिएँ भन्दै सागरले भनिरहेका थिए दर्शकवृन्द। त्यति भन्दै गर्दाखेरि ती सलिना भने रोइरहेकी थिइन्। म अब तिमी बिना बाँच्न सक्दिनँ भन्दै नाटक नौटङ्की गरिरहेकी थिइन् दर्शकवृन्द। साँच्ची नै यति बेला निकै नै दर्द लागेको छ, दुःख लागेको छ सागर र कान्छीको जीवनमा। उता कान्छीलाई र सागरलाई भने उनकी घरबेटीले निकाल्ने घरबाट भन्दैछिन्। थोरै खानेकुराहरूमा पनि मिलेर खाने ती सागर र उनको घरबेटी दर्शकवृन्द यति बेला तनाव सिर्जना भएको छ। मिठो मसिनो पाक्दाखेरि बाँडेर खाने सागर र उनको घरबेटी बिचमा उनको घरबेटी यानि कि सरले बिहे गरेर जुन केटीलाई लिएका थिए, कान्छीको पहिलाको श्रीमान र सासूलाई मारेकी थिइन्, ती हत्यारालाई उनले बिहे गरेर लिएका छन् दर्शकवृन्द। साँच्ची नै उनले अब कान्छीलाई र सागरलाई जसरी पनि निकाल्ने भनेकी छन्। उता त्यो कुरा गर्दै गर्दा सागरको सरले भने म कुनै पनि हालतमा निकाल्दैन, तिनी जस्तो व्यक्ति मैले कहिले पनि पाउन सक्दैन भन्दै दर्शकवृन्द धेरै सम्झाइरहेका छन् उनलाई। र उनले भनेकी छन् तपाईँ त कस्तो मान्छे, बुझ्दा पनि नबुझ्ने भन्दै थर्काइरहेकी छिन् दर्शकवृन्द। उनले त्यति भन्दै गर्दाखेरि मैले सागरलाई निकाल्दैन कुनै पनि हालतमा, तिमीलाई के गरेका छन् र सागर र कान्छीले भन्दै भनिराख्दाखेरि उनले कस्तो मान्छे हुनु रहेछ तपाईँ त, भनेको पनि नसुन्ने भनिरहेकी छिन्। तर उनले भने साँच्ची नै यति बेला उनको जुन विगतको गल्तीहरू कान्छीले थाहा पाउँछिन् भनेर नै त्यस्तो गरेकी छन् दर्शकवृन्द। उनले घरबाट निकाल्ने योजना बनाइरहेकी छिन्। अब साँच्चै नै के उनको कुरा सुन्लान् त? उता ठुले भने दर्शकवृन्द एकछिनको लागि रोमान्स गर्दै हिँड्ने, अब बिहे नगर्ने भनेर लागेका ती सागर ती कान्छीका दाई भने दर्शकवृन्द अब फसेका छन्। ती महिलाले जसरी पनि उनलाई अब नछोड्ने भनेकी छन् दर्शकवृन्द। उनले अब जसरी भए पनि बिहे गर्ने, मेरो श्रीमान विदेश हुनुहुन्थ्यो तर सम्पर्क नभएको धेरै वर्ष भइसक्यो, अब म तपाईँलाई छोड्दैन, पहिला यहाँ ल्याउनुभन्दा पहिला त तपाईँले बिहे गर्छु, तिमीभन्दा राम्रो कोही छैन भन्दै हुनुहुन्थ्यो, तर अहिले किन यस्तो गर्नुभयो त, मलाई तपाईँले किन यस्तो नराम्रो देख्नुभयो भन्दै भनिरहेको अवस्था छ दर्शक। उनले त्यति भन्दै गर्दाखेरि दर्शकवृन्द साँच्ची नै ती ठुले भने अब म फसेँ, कस्तो गल्ती गरेछु, मैले गर्नै नहुने काम गरेछु भन्दै पछुताइरहेका छन् भने दर्शकवृन्द उता कान्छीको भाइ कान्छा भने विदेश जाने कुरो गर्दैछन् दर्शकवृन्द। उनी विदेश जानको लागि भन्दै सोचिरहेका छन्। हो दर्शकवृन्द, कान्छीलाई अब के होला त, कान्छीको जीवन सधैँ यस्तै भइराख्ने हो त दर्शकवृन्द। कान्छीलाई अब सलिनाबाट टाढा गराउनुपर्छ, सलिनालाई जेल हाल्नुपर्छ, प्रहरीको जिम्मा लगाउनुपर्छ, जसरी कान्छीले भनेकी थिइन् त्यस्तै गरेर भनेर भन्न चाहे दर्शकवृन्द। यति भन्दै यो दृश्य तपाईँहरू देखिराख्नु भएको छ, यो मल्लरानी गाउँपालिका प्युठानको सोलिक्का सोलाल्ना सिद्धारा भन्ने ठाउँ तपाईँ देख्न सक्नुहुन्छ। यस्तै यस्तै रिभ्यू लिएर तपाईँहरूमा आज आउँदै गर्नेछु। तबसम्मलाई बिदा भएँ। हस्त नमस्ते।